कोरियामा सुन्दर र शान्त ठाउँमा जान मन छ भने यो ठाउँ नछुटाउनु होला। यो लेकमा चाहिँ मान्छे धेरै नहुने भएको कारण चाहिँ जोडी गए पनि सिङ्गल गए पनि समय गएको थाहै हुँदैन। यति सुन्दर र शान्त कमै हुन्छ Korea. Welcome to my mini vlog. काम खोज्दा खोज्दा दिक्क लागिरहेको थियो, त्यही पनि आजदेखि 3 दिन बिदा छ, शनिबार र आइतबार भयो, शुक्रबार पनि सार्वजनिक बिदा भएको कारण म्यासेज नपर्ने भएको कारण चाहिँ म चाहिँ डुल्न गएँ। वन्याङ ओन्सन नजिकै रह्यो छोन्जाङ खोल। छोन्जाङ खोलमा लेक पनि छ, पार्क पनि धेरै नै। हाइकिङ जानुहुन्छ भने यही ठाउँबाट जान मिल्छ। अनि यो ठाउँ पुग्नको लागि चाहिँ छनान आसानको वन्याङ ओन्सनमा झरेर छोन्जाङ जाने लोकल बस चढ्नुभयो भने चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ 20 मिनट जतिमा। पुगिसकेपछि तपाईँ माथिल्लोपट्टिको पार्कमा जानु होला पहिला चाहिँ, त्यसपछि आउनु होला यो नयाँ बनेको पार्क, त्यसपछि मात्रै लेकमा जानु होला। यो ठाउँमा चाहिँ समय अनुसार हुने रहेछ। अब यो रुखहरू पहेँलो हुने बेला पनि अति नै राम्रो देख्छ, अहिले हरियाली हुँदा पनि अति नै राम्रो। त्यसपछि यो लेकमा कमलको फुल अति नै धेरै फुल्ने रहेछ, अहिले चाहिँ सिजन नभएको कारण फुल्दैन। यो लेकमा गएर बस्दा चाहिँ घन्टौँसम्म बिताउन सकिन्छ। बुकहरू पढ्न अति नै आनन्द ठाउँ छ, कोही पनि हुँदैन भिडभाड पनि। साथीहरूसँग खानासाना बोकेर गयो भने झन् अति नै बवाल हुन्छ, खाने ठाउँ पनि छ। Thank you for watching, bye.